सर्वप्रथम यो कार्यक्रममा उपस्थित हुनुभएका सबै महानुभावहरू सबैलाई म हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् म कृष्ण ढुंगानाको यो स्वागत अभिवादन। हामीले फरक ढङ्गले हामी यसभन्दा अगाडि यही ठाउँमा सिन्धुपाल्चोक जिल्ला समन्वय समितिका संयोजक कृष्णगोपाल तामाङज्यू यहाँ हुनुहुन्छ। त्यो दिन तत्कालका स्वास्थ्य मन्त्री शेरबहादुर तामाङज्यू पनि हुनुहुन्थ्यो, मेलम्ची नगरपालिकाको मेयर पनि हुनुहुन्थ्यो र हेलम्बु गाउँपालिकाको वडाध्यक्ष समेतको उपस्थितिमा हामी बस्यौँ र के गर्न सक्छौँ भन्ने छलफलको सन्दर्भमा चाहिँ एउटा कोष खडा गरौँ, तत्कालै हामीले एउटा कोष खडा गरौँ, त्यसमा चाहिँ कृष्ण मल्ल दाईको संयोजकत्वमा कोष खडा गरौँ, त्यसमा चाहिँ सिन्धुपाल्चोकसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका सबै व्यक्तिहरूलाई मात्र समेटेर हामी अगाडि बढ्नुभन्दा राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ कला जगतमा चाहिँ भूमिका निर्वाह गर्नुभएका जे जति छौँ हामी सबै नै जोडिने ढङ्गले अगाडि बढौँ भनेर हामीले एउटा कोष खडा गर्ने निर्णय गऱ्यौँ र आजको बैठक यो भेला आयोजना गर्ने पनि हामीले त्यही दिन निर्णय गरेका थियौँ। कलाकारद्वारा सञ्चालित सिन्धु सहयोग कोष भन्ने एउटा कोष निर्माण गरेका छौँ। त्यो कोषको संयोजक आदरणीय कृष्ण मल्लज्यूलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामी कलाकारहरू जहिले पनि देशको कुनै पनि क्षेत्रमा कुनै पनि ठाउँमा अप्ठ्यारो पर्दाखेरि अगाडि आउँछौँ र त्यो हाम्रो कर्तव्य पनि हो। कलाकार भएको नाताले कलाकारिता देखाउँदाखेरि आफ्नो दर्शक जसले हामीलाई हाम्रो कुरा सुन्छ, हाम्रो चलचित्र हेर्छ, हाम्रो कला हेर्छ, हाम्रो गीत सुन्छ, त तिनीहरूमा कुनै पनि अप्ठ्यारो पर्दाखेरि सबभन्दा पहिला उभिनुपर्ने हामी नै हो। त्यो हाम्रो जिम्मेवारी पनि हो र त्यो हाम्रो उत्तरदायित्व पनि हो। निचोड चाहिँ, निष्कर्ष चाहिँ के रह्यो भने तत्कालीन होइन, अलिकति दीर्घकालीन रूपमा जतिले आफ्नो आश्रय गुमाएका छन्, आफ्नो घरबार विहीन भएर बसेका छन्, उनीहरूको लागि केही न केही हदसम्म त्यहाँ एउटा बसोबासको व्यवस्था गर्ने। त्यसैले त्यो बसोबासको व्यवस्था गर्दाखेरि टेक्निकल पक्ष र अरू त्यहाँ ठाउँ मिलाउने पक्ष त उहाँहरूले हेर्नु नै हुन्छ। हामीले चाहिँ त्यहाँ घर बनाउनु, जसरी पहिला श्वेताले माझी बस्ती बनाएकी थिइन्, धर्मुस सुन्तलीले के अरे अरू ठाउँहरूमा चाहिँ ऊहरू बनाएका थिए। त्यसरी नै हामीले पनि केही हदसम्म त्यहाँ चाहिँ घरहरू बनाउन सक्यौँ भने त्यो एउटा महत्त्वपूर्ण कुरा हुन्छ र त्यसमा हामीले आफूले आफ्नो कमिटमेन्ट त रहन्छ नै। यो सुरुवात मात्रै हुन्छ है। हामीले फन्ड खडा गर्ने, हामीले आह्वान गर्छौँ हाम्रो कलालाई माया गर्ने, हामीलाई माया गर्नेहरूको अगाडि हामी आह्वान गर्छौँ, उहाँहरूबाट पनि त्यो आर्थिक सहयोग हामीले प्राप्त गर्छौँ र यो आर्थिक सहयोग पनि एकदम पारदर्शी किसिम। र त्यसको साथसाथै कर्पोरेट हाउसहरूमा हामीले रिक्वेस्ट गर्छौँ, कतिले डन्डी देलान्, कतिले सिमेन्ट देलान् अथवा त्यो किसिमको देलान्। यसरी हामी अगाडि बढ्न सक्यौँ भने निश्चित रूपमा हामीले केही न केही एउटा पायोनियरिङको चाहिँ काम गर्छौँ जस्तो मलाई लाग्छ। हामीले यो सुरुवात गरेका हौँ, अरू पनि थपिँदै जान्छ, अरू सङ्घ संस्थानहरू पनि आउलान्।
अहिले सिन्धुपाल्चोक वास्तवमा एउटा पीडाको बीचमा रुमलेर अहिले रोइरहेको बेलामा, हामीले छटपटाइरहेको बेलामा कम्तीमा पनि त्यो घाउहरूलाई मलमपट्टि गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले धेरै ठाउँमा आह्वान गरेका छौँ, भनेका पनि छौँ। हामीले भनेका पनि छौँ, आह्वान गरेका छौँ कि सिन्धुपाल्चोक जिल्ला यतिखेर अनेकौँ प्राकृतिक विपत्तिको सामना गरिरहनु परेको छ। दान गर्नको निम्ति हामी लालयत भएका मान्छेहरू हामी दिन सक्छौँ, तर यस्ता दिने चिजहरूलाई चाहिँ कम्तीमा पनि संस्थागत गरौँ र यो संस्थागत गर्दाखेरि कम्तीमा पनि हामी जस्ता सिनेकर्मीहरूको एउटा छविलाई उच्च बनाउनका निम्ति त्यसले मद्दत गर्छ भन्ने कुरालाई म जोड्न चाहन्छु।
अब यो क्षति यति ठुलो छ कि हामीले त्यहाँ गएर आफ्नो उपस्थिति मात्रै देखाएर एउटा मोरली त उहाँहरूलाई हामी सपोर्ट गरौँला, तर हामीले त्यहाँ एउटा उल्लेखनीय केही चाहिँ एउटा सहयोग हुन सक्दैन भन्ने लाग्यो र यो चाहिँ सहभागीमूलक प्रकारले अगाडि बढ्दा ठिक होला जस्तो लाग्यो। त्यही अनुरूप चाहिँ यो हामीले आह्वान गरेका हौँ र मेरो तर्फबाट चाहिँ जस्तो मैले फेसबुकमा राखेको छु कि सानो अमाउन्ट मैले दिन्छु भनेर मैले 1 लाख रुपियाँ यो अभियानलाई भनौँ न लाई सहयोग स्वरूप चाहिँ 1 लाख रुपियाँ चाहिँ मेरो तर्फबाट दिन्छु र आगामी दिनमा होइन अब के कस्तो परिस्थिति हुन्छ त्यो अनुरूप मेरो सहभागिता र मेरो सहयोग जहिले पनि रहने नै छ। हस्, धन्यवाद।
धन्यवाद संयोजक कृष्ण मल्लज्यू। नेपाल फिल्म सोसाइटीको तर्फबाट 1,01,000को घोषणा गर्नुभएको छ। यहाँ टिपोट भइसकेको छ। 50,555, 50,555को घोषणा गर्दछु मेरो व्यक्तिगत तर्फबाट।
विदेशमा बस्ने नेपालीले हामीलाई चाहिँ विश्वास गर्ने, अनि हामीले चाहिँ एकजनालाई किन नगर्ने त? म हाँस्य कलाकार, हाँस्य व्यङ्ग्य कलाकार, मैले नेताहरूलाई व्यङ्ग्य गर्छु, मिल्न सकेनन्, झगडा गरे, कोही मिलेर हिँड्दैनन्, अनि हामी चाहिँ मिल्यौँ त। हामी मिलेर आज सिन्धुपाल्चोकमा एउटा कलाकारको टोली धडक्कै गएर चाहिँ यो सहयोग झप्पै भन्न त हामीले सकेनौँ। त्यसकारणले अरूले चाहिँ हामीलाई विश्वास गर्छ भने अब हामीले एउटा आधिकारिक एउटा कोषलाई किन विश्वास नगर्ने? त्यसकारणले यो कलाकारद्वारा सञ्चालित सिन्धु, अब भोलि सिन्धुबाट काभ्रे हुन सक्ला अथवा कहाँ होला, हुन त त्यस्तो नहोस्, दैविक प्रकोप हामी कामना गर्छौँ, तर भइहाल्यो भने पनि कलाकारहरू सञ्चालितद्वारा सञ्चालित अर्को कुनै जोडिएला। त्यसकारणले यो एउटा भयो भने चाहिँ अब बाहिरबाट जस्तो मैलाई पनि फोन गर्छ, सबैलाई फोन गर्ला नि, त्यहाँ सिन्धुपाल्चोकमा अलिअलि सहयोग गर्न पाए हुन्थ्यो, कसरी गर्ने होला भन्नुहुन्छ, ए यस्तो छ है भनिदिन त पायौँ नि, हामीले एउटा मार्ग त देखाइदिन पायौँ नि, त्यो भन्ने मात्रै उद्देश्य हो। अब अरू लामो समय म लिन्न, सबै आदरणीय व्यक्तित्वहरूलाई आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यहाँ यो हिरो हुन खोजेको, अभियन्ता हुन खोजेको, यस्तो गरेको, चन्दा मागेर फेरि त्यस्तै घर बनाउन खोजे, त्यस्तै गरे जस्तो तैँले गरिस्, के नापिस, कति नै दिस्, तेरा यति, यो त कति हुन्छन् कति हुन्छन् होइन, त्यो भन्ने कुरा त कति छन् कति छन्, अब जति गरे पनि त्यो कमै हुन्छ भन्नेलाई हामी रोक्न सक्दैनौँ। त्यसैले आफ्नो मनले सकेको मात्रै, त्यसमा कुनै केही छैन, खालि आह्वान मात्रै हो भन्दै यो आह्वान अभियानसँग जोडिनु भएका हाम्रो खम्बेजी पनि आउनु भएको छ, भित्रमा रात बायाँ बायाँ हुनुहुन्छ, भर्के हल्दारको निर्माता लगायत सबैलाई धन्यवाद दिँदै मैले 51,000 रुपियाँ मेरो व्यक्तिगत तर्फबाट, जितु नेपालको तर्फबाट मैले घोषणा गरेँ, त्यहाँ लेखिदिनु होला। Thank you very much, नमस्ते।
नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट उपाध्यक्ष मोहन निरौला दाइले भर्खरै उहाँहरूको सल्लाहबाट 51,000 कमिटमेन्ट गर्नुभएको छ। धन्यवाद हामी उहाँहरूलाई कलाकार सङ्घ, चलचित्र कलाकार सङ्घको
किनभने सबै चलचित्रकर्मीहरू लागेका छन्, चलचित्र विकास बोर्ड लाग्दैन भन्ने कुरा छैन, लाग्छ। र चलचित्र विकास बोर्डको लडाइँ फेरि अर्को कतातिर पनि छ भने हल खोल्ने हलवालाहरू 16 महिनादेखि हल बन्द गरेर बसेका छन्, सञ्चालन खर्च छैन। राज्यसँग म पनि मागिरहेको छु चलचित्र सङ्घका प्रतिनिधिलाई सँगसँगै बोकेर यो हल खोल्नलाई र यो कोभिड-19 अगाडि चाहिँ निर्माण भएर रोकिएका चलचित्रलाई प्रदर्शनमा ल्याउनको लागि केही राहत प्याकेजको व्यवस्था गरौँ भनेर ठुलै लडाइँ चलिरहेकै अवस्था छ। म पनि मागिरहेको छु। र त्यो सँगसँगै चलचित्र विकास बोर्ड मार्फत मैले हाम्रो 13वटा पेसागत सङ्गठनलाई जोडेर चलचित्रकर्मी विपद व्यवस्थापन कोष पनि खडा गरेको छु। त्यता पनि म माग्दैछु। चलचित्र क्षेत्र माग्नुपर्ने स्थितिमा पुग्यो, किनभने यो राज्यको नजर राम्रोसँग चलचित्र क्षेत्रलाई परेन। चलचित्र क्षेत्रको बारेमा हामीले बुझाउन सकेनौँ कि अथवा बुझ्नेले बुझ्न चाहेन, त्यो बुझाउने प्रयासमा म पनि लागिरहेको छु। यो सांस्कृतिक क्षेत्र, कला क्षेत्र भनेको राज्यको एउटा महत्त्वपूर्ण, जसरी पत्रकारितालाई चौथो अङ्ग भने जस्तै यो तेस्रो पछिकै अङ्गमा आउनु पर्थ्यो, त्यो प्रकारको भएको छैन। र अब बिस्तारै एउटा सुरुवात चाहिँ भएको छ। एकीकृत राष्ट्रिय चलचित्र विकास बृहत परियोजना भन्ने एउटा सुरु गर्ने तयारीमा छौँ हामी। मलाई लाग्छ केही वर्ष लाग्ला तर यो लडाइँ जितिन्छ। राज्यको नजरमा चलचित्र क्षेत्र, कला क्षेत्र भनौँ, चलचित्र मात्र नभनौँ, समग्र कला सङ्गीत क्षेत्र, गीत सङ्गीत कला क्षेत्र पर्नुपर्छ। यो एउटा विशिष्ट क्षेत्र हो भन्ने मेरो अभियान छ। हरेक अभियानमा मेरो र चलचित्र बोर्डको सहभागिता रहनेछ। धन्यवाद।
धन्यवाद।
यो अभियान आफैमा महान अभियान छ। यसमा जति अभियानमा सहयोग गरे पनि पुग्दैन र हामी सुरुवात मात्रै गरिरहेको अवस्था हो। र यो अभियान सञ्चालन गर्नका लागि सुरुवात गर्ने हाँसोका डाक्टर जितु नेपाललाई धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई गोलबन्द गर्नुभएको हो र यो अभियान आज अगाडि बढ्दैछ र म सकभर सबैले कमिटमेन्ट गर्न पाए हुन्थ्यो भन्न चाहन्छु। आज कति हुन्छ बोल्न पाए हुन्थ्यो भन्न चाहन्छु र यो अभियानलाई म पनि 51,000 सहयोग गर्न चाहन्छु। हस्, धन्यवाद। मेरो व्यक्तिगत रूपमा 51,000 रुपियाँ सहयोग गर्न चाहन्छु। धन्यवाद।
अब यो सिन्धुपाल्चोक जिल्लामा जुन बाढी गएकोमा हामी चाहिँ एकदम दुःखी छौँ र हामी जुन एउटा कृष्ण दाईहरू दर्शकजीहरू चाहिँ एउटा चाहिँ यो खोलियो, एकदमै मलाई आत्मादेखि नै मलाई चाहिँ खुसी लागेको छ। हामी एउटा मेलम्चीको पानी स्वाद पनि चाखेको थियौँ, त्यो घटना भयो, त्यसमा हामी सबै दुःखी छौँ। मेरो व्यक्तिगत तर्फबाट अहिलेलाई म 25,000 रुपियाँ चाहिँ म दिन चाहन्छु।
अब अहिले मैले संस्थाको हिसाबले यति नै बोल्ने भन्ने त मलाई खासै अधिकार त छैन, तैपनि म आफ्नै बलबुतामा मैले के कसरी गरौँला होइन, 1,01,000 चलचित्र निर्देशक समाजको तर्फबाट म घोषणा गर्दछु। र मेरो आफ्नै सेन्टिमेन्ट जोडिएको र म विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा भएको हुनाले अब भोलिको दिनमा त्यहाँ कस्तो प्रोजेक्ट बन्ला, कस्तो घर बन्ला, के बन्ला, मलाई पनि इच्छा छ घर बनाउने। म एउटा दाइसँग सहकार्यमा सम्भवतः म कोसिस गर्नेछु एउटा घर बनाउनुको लागि। धन्यवाद, यति मात्रै भन्नु।
यो अहिले जुन विषम परिस्थिति नेपालमा गुज्रिरहेको छ, यसको पहिलो दायित्व, पहिलो मिटिङ नेपाल सरकारको मन्त्रीमण्डलले पहिलो दिनै रातको प्याकेजको घोषणा गर्नु पर्थ्यो। यो विडम्बना हो, यो दुःखद कुरा हो। तैपनि जोरदार माग म यही सानो मञ्चबाट पनि म नेपाल सरकारलाई भन्न चाहन्छु, चाँडैभन्दा चाँडै त्यहाँका बाढी पीडित, त्यहाँका त्यो यो भयावह अवस्थालाई मध्यनजर राखेर चाँडैभन्दा चाँडै त्यो कार्य गर्न सकोस्। म धेरै लामो समय लिन चाहन्न। मैले असाध्यै नै मन पराएको मेरो प्रिय, मेरो प्यारो, मेरो 13औं 14औं वर्षको मेरो फिल्मी भान्जा जितु नेपाल, मेरो श्रद्धेय, मेरो उमेरमा दाई एक म हो कि उहाँ हो थाहा छैन, मल्ल सरले पनि मलाई फोन गर्नुभयो। म धेरै लामो बोल्दिनँ। म मेरो तर्फबाट 1 लाख बोल्छु र मेरो साथी राजकेशीको तर्फबाट 51,000 बोल्छु र म आबद्ध भएको संस्था 21 प्रपर्टी डिलर्सबाट 1,01,000 गरेर 2,53,000 बोल्न चाहन्छु। यो पैसाको 100% सदुपयोग होस्। यदि यसमा तलमाथि काहीँ केही मेरो कानले सुन्न पर्यो भने योभन्दा बढी खतरनाक रूपमा अरू कहिले पनि मेरो हुन्न भन्दै यहाँ अर्थ बिदा लिन चाहन्छु। धन्यवाद। 2,53,000।
अब एउटै कुरो चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण कलाकार दाजुभाइ दिदीबहिनीहरूलाई र सम्पूर्ण जतिलाई पनि देखिराखेको छु, हरेक मोडमा एक स्टेप अगाडि गभर्मेन्टभन्दा सरकारभन्दा अगाडि गएर नै त्यो ठाउँमा पुगेर धेरै कलाकारहरूले यथासम्भव गरिराख्नु भएको छ। कति कलाकारहरू चाहना भएर गर्नु चाहेर पनि गर्नु नसक्ने स्थितिमा पनि कलाकार आज हुनुहुन्छ। उहाँहरूको पनि गर्ने इच्छा कति थियो होला। त्यसले गर्दाखेरि मनबाट नै जति सक्नुहुन्छ हामीले यो जुन सहयोग गर्नुलाई यो संस्थाले खोल गरेर आयोजना गरेका छौँ, यसलाई धेर थोर नभनिकन मनबाट एउटा हृदयबाट गर्न लागेको सहयोगलाई म पनि यसमा कदापि पछि हट्न सक्दिनँ र सबैलाई म आह्वान गर्छु कि आफ्नो तर्फबाट सक्दो सहयोग गरौँ। र यस कारणले मैले पनि यो मेरो यो साथीभाइहरूको उसमा चाहिँ मेरो तर्फबाट र मेरो काजल फिल्म्सको तर्फबाट रु 1,01,000 रुपियाँ म सहयोग गर्छु। र हुनसक्छ यो चाहिँ अहिले मैले घोषणा गरेको रकम हो, योभन्दा पनि बढी पनि सायद गर्न सकेँ भने त्योभन्दा पनि बढी गर्ने कोसिस पनि गर्नेछु। तर यो अन्तमा यो पनि भन्न चाहन्छु कि यो रकम यति उति अथवा यति 10,000 5,000 1 लाख 5,000 10,000 10 लाख यो चाहिँ मेरो विचारमा यसरी यो कुनै लिलाम बढाबढी होइन। आफ्नो हृदयबाट जति आउँछ जति सकिन्छ त्यो हामीले मनबाट नै हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि गर्न खोजेको हो र हामी सधैँ गर्न तयार छौँ। Thank you very much.
र मेरो व्यक्तिगत तर्फबाट त्यसको बाहेक मेरो व्यक्तिगत तर्फबाट म 25,000 रुपियाँ दाम बोल्छु। र त्यो 25,000को अलावा मसँग पनि फेसबुकमा जोडिनुभएका देश विदेशमा रहनुभएका मलाई मन पराउने मेरा साथीहरूसँग म आह्वान गर्छु, र यो मेरो व्यक्तिगत तर्फबाट भयो। म ती साथीहरूसँग पनि फेरि उहाँहरूसँग आह्वान गरेर अझ त्यो रकमलाई बढाउने प्रण गर्दछु। धन्यवाद।
यो सिन्धुपाल्चोक जिल्लाको मात्र नभएर समग्र आम नेपाली नागरिकहरू सबैको चाहिँ यो पीडा जस्तो लाग्छ। यो पीडामा मैले तत्काल अब ऱ्यान्डमली म अध्यक्ष मात्रै आइपुगेको कारणले मैले त्यस्तो सल्लाह गर्न पाएको छैन। यो के भन्छ, यो अभियान हाम्रो पनि हो। यो अभियानमा जसरी सहयोगी हातहरू जसरी संलग्न भएर सहयोग गर्नुभएको छ त्यसरी म सहयोग गर्न तयार छु। म तपाईँको चाहिँ यो तपाईँको एकाउन्ट नम्बरमा पठाएर म तपाईँलाई अनाउन्स गर्छु। म चलचित्र प्राइभेट सङ्घको तर्फबाट अहिले यति उति भन्दिनँ, तर हामी सहयोग गर्न तयार छौँ।
जुन कामहरू गर्नुपर्ने व्यक्तिहरू कुर्सीको लागि लडिराख्नु भएको छ र जनताको काम जनताले गरिराख्नु भएको छ भने सरकार चाहियो किन? यति मात्रै बोल्छु, अरू चाहिँ बोल्दिनँ म। र द्वन्द्व कलाकारको सङ्घको तर्फबाट चाहिँ 25,000 रुपियाँ घोषणा गर्दछु र त्योभन्दा बढी पनि गर्नु सकिन्छ। हेरौँ, अन्त पनि साथीभाइसँग सहयोग मागेर त्योभन्दा बढी गर्नु सकिन्छ होला, म गर्ने कोसिस पनि गर्नेछु र हालको लागि चाहिँ 25,000 रुपियाँ घोषणा गर्दछु। धन्यवाद।
अनि अस्ति भर्खर सिन्धुपाल्चोक सोच्नेमा बहिनीले भन्नुभयो, दिदी हामी जाउँ न त्यहाँ, एकदमै त गाह्रो भयो भन्नुभयो। जान त जाने, बाटो बिग्रेको छ भनेर सुनिरहेको छु भन्दाखेरि त्यहाँको वडा अध्यक्ष हाम्रो दुलाल सरसँग कन्ट्याक्ट गऱ्यौँ। अनि इन्द्रावती माध्यमिक विद्यालयमा गएर चाहिँ हामीले त्यहाँनिर माया वितरण गरेर आयौँ। भनेपछि सबैजना लागि पर्नु भएको छ, सरकारभन्दा अगाडि नै कलाकार लागिरहेका छन्। भनेपछि यहाँ अब यति उति भन्ने कुरा छैन। र मेरो व्यक्तिगत तर्फबाट यो अभियानलाई, जुनै पनि अभियान होस्, त्यसरी हामी लागि परेका छौँ। र म पहल गर्नेछु कि मैले व्यक्तिगत तर्फबाट 1,01,000 दिने घोषणा गरेँ, तर म आह्वान गर्न चाहन्छु कि जहाँ बस्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, मागेर होइन कि स्वतःस्फूर्त रूपमा उहाँहरूले दिन चाहिरहनु भएको छ। त्यो चाहिएकोलाई हामी यहाँ आएर यो एउटा अभियानमा खन्याउँछौँ।
मैले मेरो व्यक्तिगत तर्फबाट 25,525 रुपियाँ घोषणा गर्दछु।
यसै गरी यो अभियानलाई चाहिँ आज मेरो हर्के हलदारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हामीले हर्के हलदारको एक एपिसोडको 75,000 रुपियाँ दिने घोषणा गर्दछु।
धेरै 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 धन्यवाद।
म एउटै कुरा के भन्न चाहन्छु, म राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको तर्फबाट 51,000 रुपियाँ म प्रदान गर्न चाहन्छु। त्यसपछि कुनै पीडितको घर निर्माण गर्नु छ भने त्यो घरपाले मेरो समायोजनमा मैले 5 लाख रुपियाँ दिने मैले प्रतिबद्धता पनि जाहेर गरेँ। घरको लागि है, घर निर्माण गर्ने। हस्, धन्यवाद।
र अहिलेको अवस्थामा म विशेष गरेर एउटा कुरा उठाउन चाहन्छु। हामीले पैसा त जम्मा गऱ्यौँ, त्यति पैसा भनेको केही पनि होइन त्यहाँको लागि। अघि समन्वय समितिका प्रतिनिधिले भन्नुभयो त्यहाँ अरबौँ रुपियाँको घाटा भएको छ, अरबौँ रुपियाँको चाहिँ क्षति भएको छ, त्यो हामीले देखेका छौँ। म के कुरा उठाउन चाहन्छु भने विशेष गरेर आजको दिनमा मेरो मनमा लागेको कुरा, त्यहाँ गएर म धेरै ठाउँमा घुमेँ र त्यो ठाउँमा चाहिँ खाजा खाने क्रममा पनि त्यहाँको चाहिँ क्रसरवाला साथीहरूसँग पनि मेरो चाहिँ समन्वय भयो। त्यहाँ कोही साथीहरू पीडितले रोइरहेछ भने कोही साथीहरू खुसी हुने साथीहरू पनि छ त्यहाँ। तपाईँलाई यो कुरा जानकारी गराउन चाहन्छु। समन्वय समितिका चाहिँ सभापतिलाई म यो जानकारी गराउन चाहन्छु। त्यहाँ चाहिँ अरबौँ रुपियाँको चाहिँ बालुवा बगाइदिएको अवस्था छ। त्यो बालुवा हामीले ल्याएर चाहिँ थोरै लिएर पनि आएका थियौँ। त्यहाँ 70-80% चाहिँ बालुवा चाहिँ छ र मेटर। त्यो बालुवा एक टिपको 4,000 मात्रै बेच्यो भने पनि अहिलेको अवस्थामा दसौँ अरबको चाहिँ बालुवा त्यहाँ चाहिँ झन्डै 4 किलोमिटर बालुवा छ। त्यो कुरालाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने सरकारको निकाय त्यहाँ पुग्नु पर्यो, त्यहाँको स्थानीय सरकारको निकाय पुग्नु पर्यो। यो ख्याल गर्ने कुरा होइन, हामीले उठाउने भनेको धेरै उठ्यो भने 1 करोड 2 करोड उठ्ला, तर म तपाईँलाई चाहिँ ठोक्का गरेर भन्छु 10 लाख टिप बालुवा 4,000को दरले बेच्यो भने 4 खरब रुपियाँ पैसा, 4 अरब रुपियाँ पैसा हुन्छ, 400 करोड रुपियाँ पैसा जम्मा हुन्छ। यो पैसा चाहिँ त्यहीँको पीडितलाई चाहिँ जम्मा गर्नुको लागि, विशेष पहल गर्नुको लागि कलाकार सङ्घका साथीहरू र यो समितिलाई पनि म आग्रह गर्न चाहन्छु। अहिले पनि मैले 51,000 रुपियाँ दाम मेरो व्यक्तिगत तर्फबाट चाहिँ दिने प्रतिबद्धता जनाउँदै मेरो सहकार्य फेरि पनि तपाईँहरूसँग यो सहकार्य सधैँ रहने प्रतिबद्धता जनाउँदै बिदा हुन्छु।
पुण्यको कामको लागि हामी पनि अछुतो रहन सक्दैनौँ र नेपाल चलचित्र निर्देशक सङ्घको तर्फबाट चाहिँ रु 25,000को प्रतिबद्धता गरेको छु।
20।
जना सुत्केरी महिलालाई चाहिँ उहाँहरूको लागि आवश्यकता हेरेर 10,000 र 5,000को दरले मैले त्यहाँ हस्तान्तरण गरेर अस्ति मात्रै आएँ। र मलाई जितु दाइले पनि भन्नुभएको थियो अनि लागिरहेको थियो हेलम्बुको लागि अझै धेरै आवश्यक छ र केही गरौँ भनेर। मैले मेरो आफ्नो तर्फबाट चाहिँ 51,551 म सहयोग गर्छु भने र मेरो आफ्नो सामाजिक सञ्जालबाट पनि जो इच्छुक हुनुहुन्छ उहाँहरूको लागि पनि म आह्वान गर्नेछु।
एउटा चाहिँ आफ्नो भावना पोखेको छ, त्यो एकदमै ग्रेट, त्यसलाई एकदमै उच्च मूल्याङ्कन गर्नुपर्छ, त्यसको आदर गर्नुपर्छ, त्यसको सम्मान गर्नुपर्छ। किनभने आफू पीडित हुँदाहुँदै पनि अर्को पीडितलाई पक्षलाई चाहिँ सहयोग गर्नलाई अघि नै बढेको भनेपछि हाम्रो क्षेत्र एकदमै संवेदनशील छ। त्यसकारण म सरकारलाई जहिले पनि जतिचोटि पनि भनिसकेँ, मान्दै मान्दैन, खोइ अब के गर्नु हो थाहा छैन। यो क्षेत्र अब डुबिसक्यो, तपाईँहरू अलिक संवेदनशील हुनुहोस् भनेर पटक पटक भनिसकेँ, भन्यौँ हामीले गएर, तर पनि सरकारले अहिलेसम्म केही पनि त्यस्तो गर्नु भएको छैन। र यो अवस्थामा पनि यो हाम्रो क्षेत्रको साथीहरूले यसरी अघि बढेर आफ्नै देशको एउटा जिल्लाको नागरिकको पीडामा आफू पीडित हुँदाहुँदै पनि मलम लाउन तयार छ भनेपछि एकदमै संवेदनशील क्षेत्र हो हाम्रो। तेस्रो कुरो र चौथो कुरो, अब यो घर बनाउने भन्ने कुरोमा चाहिँ हामीले यो घर बनाउने के बनाउने भन्ने कुरोमा चाहिँ योभन्दा अघिल्लो पटक धेरै विवादहरू देखेको छ, धेरै चाहिँ मिडियातिर यो कुराहरू आएको छ। हामीले कतिपय कलाकर्मीको डिफेन्ड गर्नु पर्यो, त्यो धेरै कुराहरू आयो, हामीले आफ्नै क्षेत्रको मान्छे भनेर डिफेन्ड गर्नुपर्ने भयो, होइन? त्यस कारणले गर्दाखेरि यो काम एकदमै गाह्रो र जस नपाउने काम पनि हो है। फेरि साथीहरूले त्यो पनि बुझिराख्नु होला, किनभने पैसाको कारोबार जहाँ आउँछ त्यहाँ चाहिँ समस्या आउँछ र आरोप प्रत्यारोपहरू आउँछ। त्यो कुरोबाट चाहिँ तपाईँहरू पनि सचेत हुनुहोला, मेरो यो अनुरोध है। अब अर्को कुरो चाहिँ मलाई वास्तवमा यहाँ आएर यति पैसाको घोषणा गर्नुपर्छ भन्ने थाहा थिएन। पर्दैन थाहा छ मलाई। मल्लजीले मलाई तिमी आऊ है जसरी भए पनि भन्नुभयो, यस्तो यस्तो छ भने म त ल ठिकै छ, किन हामी त 45 सालमा त्यो भूकम्प आउँदाखेरि त्यो एकदमै उठाएर झन्डै 2-3 करोड रुपियाँ उठाएर हामीले चाहिँ बाँडेको थियौँ, होइन? त्यस्तै पो होला कि भनेको, यहाँ त आफैले दिनुपर्ने रहेछ। त्यो चाहिँ मलाई थाहा थिएन है, फ्रेङ्कली, होइन, फ्रेङ्कली कुरा गर्ने है। त्यस कारणले म चाहिँ भोलि मैले तर साथीहरूलाई, मेरो अब कम्पनी छ, मैले कम्पनीबाट गर्ने हो, मैले साथीहरूलाई इन्फर्म चाहिँ गरेँ। भोलि हाम्रो 10 बजे बोर्ड मिटिङ छ, त्यो बोर्ड मिटिङबाट राम्रै म मल्लजीलाई इन्फर्म गर्छु, किन मैले अहिले यहाँ फ्याट्ट बोल्यो भने भोलि त्यहाँ अनुमोदन भएन होला, अप्ठ्यारो त्यो कम्पनी होइन। म भोलि 1 बजेभित्रमा मल्लजीलाई यो इन्फर्म गरिदिन्छु, तर तपाईँहरू ढुक्क हुनुहोस्, म त्यो 5,000, 10,000, 25,000, 50,000 चाहिँ म दिन्छु।
बाल कलाकार अपेक्षा शेरचनको आमा अनु उर्मिला शेरचनले आफ्नो उठिदिनु होला, आफ्नो तर्फबाट 10,000 प्रतिबद्धता प्रकट गर्नुभएको छ। धन्यवाद।
विशेषतः कृष्ण मल्लज्यूको नेतृत्वमा जुन गरिएको छ यो स्वागतयोग्य छ। यसमा हामी सबैको सद्भाव छ र हामी जे जति सहयोग गर्न सक्छौँ त्यो हामी गर्ने नै छौँ। र अघि हामी कलाकार सङ्घका पनि 5-6 जना पदाधिकारी र सदस्यहरू यहाँ आउनु भएको थियो। सल्लाहमै हामीले कलाकार सङ्घबाट 51,000 दिने घोषणा गरिसकेका छौँ। हामी अब यसपछि पनि यो अभियानमा कसरी समाहित हुन सक्छौँ, कसरी रकम उपलब्ध गर्न सक्छौँ अथवा मानसिक रूपमा, शारीरिक रूपमा अथवा साथ सहयोग के कति गर्न सक्छौँ त्यो गर्ने पनि छौँ। कलाकार सङ्घले यसमा हामी प्रतिबद्धता जनाउँछौँ।